हेलो नमस्कार सबैलाई, नेपाली फिल्मी जगतको सम्पूर्ण खबरहरू लिएर आएकी छु। नेपाली फिल्मी सम्बन्धी सम्पूर्ण खबरको लागि यस च्यानललाई सब्स्क्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला। अभिनेता राजेश हमालको मुख्य भूमिकामा रहेको फिल्म नरसिंह अवतार आगामी ज्येष्ठ 9 गतेबाट प्रदर्शनमा आउने तयारीमा छ। उनले 8 वर्षपछि कमब्याक गरेकाले फिल्मलाई लिएर दर्शकहरू उत्साहित छन्, जुन उत्साह हालै सार्वजनिक भएको ट्रेलरमा देख्न सकिन्छ। युट्युब रिलिजको 20 मिनेटमै ट्रेन्डिङमा परेको ट्रेलरलाई लोभलाग्दो भ्युजसहित उत्कृष्ट प्रतिक्रिया मिलेको छ। यति बेला मुभी सेक्सनतर्फ युट्युब ट्रेन्डिङको तेस्रो स्थानमा रहेको ट्रेलरलाई 10 लाख बढी भ्युज मिलिसकेको छ भने 4000 बढी प्रतिक्रिया अधिकांश सकारात्मक छन्। प्रायले हमालको कमब्याकलाई स्वागत गरेका छन्। वर्षौंपछि उनको गर्जनसहितको डायलग सुन्न पाएकोमा पनि धेरै खुसी व्यक्त गरेका छन्। ट्रेलरलाई प्राप्त प्रतिक्रिया हेर्दा फिल्म हेर्ने दर्शकहरू अधैर्य देखिन्छन्। ट्रेलरमा हमाल दुई अलग लुकसहित एक्सन अवतारमा प्रस्तुत छन्। उनलाई अन्याय विरुद्ध लड्ने पात्रको रूपमा देखाइएको छ। उनको श्रीमतीको भूमिकामा अभिनेत्री नीति शाह देखिएकी छिन्। दिवाकर भट्टराईको निर्देशनमा तयार भएको फिल्ममा हमाल र नीतिसहित राज कटुवाल, सरोज खनाल, सनिसा भट्टराई, उषा खड्की, अर्जुन श्रेष्ठ, प्रशान्त ताम्राकार, निर शाह लगायतको अभिनय रहेको छ। नेम महर्जन, दीपक शर्मा ढकाल, नरेन्द्र महर्जन र ध्रुव नेउपाने फिल्मका निर्माता हुन्। विश्व प्रतिष्ठित कान्स फिल्म फेस्टिभलको 78औं संस्करण यही मंगलबारदेखि फ्रान्सको दक्षिण सहर कान्समा आयोजना हुँदैछ। मे 13 देखि 24 तारिकसम्म हुन लागेको फेस्टिभलमा सहभागी हुन विश्वभरबाट कलाकार, निर्देशक, निर्माता तथा वितरकहरू कान्समा भेला भइरहेका छन्। यसपटक फेस्टिभलमा मिसन इम्पोसिबल र the final record जस्ता फिल्महरूको प्रिमियर हुँदैछ। यस वर्ष कान्स फेस्टिभलको प्रतिस्पर्धामा कुनै नेपाली फिल्म छनौट नभए पनि नेपालको प्रतिनिधित्व गर्दै प्रदीप शाही निर्देशित फिल्म एक्लो को फेस्टिभलमा स्टल राखिने भएको छ, जहाँ फिल्मको टिमले अन्तर्राष्ट्रिय वितरकहरूलाई टिजर र छायाङ्कनका दृश्य देखाउँदै विश्वव्यापी वितरणबारे छलफल गर्नेछ। यो फेस्टिभलमा पहिलो पटक नेपाली फिल्मको स्टल राखिन लागेको हो। फेस्टिभलको प्रोड्युसर्स नेटवर्कमा छानिएका निर्देशक शाही फ्रान्सको राजधानी पेरिसमा पुगिसकेका छन् भने निर्माताहरू रितेश राणा, सङ्गीता श्रेष्ठ, भाइराजा थापा, राजु गुरुङ, उत्सव विष्ट र बजारीकरण प्रमुखको रूपमा फिल्मकी कोअपरेटिभ डाइरेक्टर रिस्ता कार्की कान्स मार्केटमा सहभागी हुनेछन्। फेस्टिभलमा फिल्मको स्टल राख्न निर्माताले 50 लाख भन्दा बढी खर्च गरेका छन्। त्यसैगरी कबड्डी जोडी दयाहाङ राई र रिस्मा गुरुङको मुख्य भूमिकामा रहेको नयाँ फिल्म रिमैको प्रदर्शन मिति घोषणा गरिएको छ। सोमबार बुद्ध जयन्तीको अवसरमा 3वटा पोस्टर सार्वजनिक गर्दै आगामी भदौ 27 गतेबाट फिल्म देशव्यापी प्रदर्शनमा आउने जानकारी गराइएको हो। जितिया पर्व र संविधान दिवसको बिदालाई लक्षित गरेर रिमैको प्रदर्शन मिति घोषणा गरिएको देखिन्छ। सार्वजनिक 3 मध्ये एक पोस्टरमा दयाहाङ राई र रिस्मा चित्रित छन्। दोस्रो पोस्टरमा दयाहाङ र रिस्मा सहित गौमाया गुरुङ चित्रित छिन्। तेस्रो पोस्टरमा भने दयाहाङ, रिस्मा र गौमाया सहित अर्पण थापा, माउसी गुरुङ, बुद्धि तामाङ लगायत प्रस्तुत छन्। त्यसैगरी अब नेपाली चलचित्रको आम्दानी लुकाउन सकिने अवस्था अन्त्य हुने देखिएको छ। चलचित्र विकास बोर्डले रियल टाइम बक्स अफिस प्रणालीको परीक्षण सुरु गरेको छ, जस अन्तर्गत देशभरका सिनेमा घरबाट प्राप्त आम्दानी प्रत्यक्ष रूपमा अनलाइन मार्फत देख्न सकिनेछ। यस प्रणाली मार्फत सिनेमा हलहरूमा भएको टिकट बिक्री बोर्डको डिजिटल प्रणालीमा स्वतः रेकर्ड हुनेछ। हलहरूले दिनहुँको कारोबार बोर्डलाई प्रत्यक्ष रूपमा उपलब्ध गराउनु पर्नेछ। आजलाई नेपाली फिल्म ताजा खबर यति नै। नेपाली फिल्मलाई माया गर्नुहोस्। हस्त धन्यवाद।